थियो जहाँ म अब फेरि म उठेर अगाडि आउन सक्छु भन्ने एउटा मेरो भित्रको एउटा भावना।
Hello everyone, welcome to my mini vlog र तपाईँ सबैजनालाई स्वागत छ। र right now I am heading towards Namchi घरबाट होइन, किनभने चाहिँ एक ठाउँ मलाई बोलाउनु भएको थियो र किन बोलाउनु भएको थियो म भिडियोमा तपाईँलाई बताउँदै लान्छु र यो भिडियो अन्तसम्म हेरिदिनुहोस् होला। र राइट now चाहिँ म पुगेँ नाम्ची घरबाट र करिबन 15 मिनट्सको ड्युरेसन हो मेरो घरदेखि चाहिँ नाम्ची। र नाम्ची पुगेपछि सेन्टर ब्ल्याकहरू अलिकति सुनसान थियो, किनभने चाहिँ आज चाहिँ मोस्टली स्याटरडे भएको कारणले गर्दा कतिवटा दोकानहरू क्लोज थियो। अनि यता चाहिँ बरको रुख छ होइन नाम्चीमा चाहिँ, अनि यता चाहिँ पिपलको रुख छ होइन, एकदमै शीतलता दिन्छ होइन विशेष गरी गरममा। र यो चाहिँ हो बोधि क्याफे र बोधि क्याफेको मुनि चाहिँ सिधा तपाईँ यसरी ओह्रालो झर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ अनुकूल डायग्नोस्टिक्स छ होइन। र यो अनुकूल डायग्नोस्टिक्समा चाहिँ म किन गएको भन्दाखेरि चाहिँ आजको चाहिँ फेरि यहाँ रिओपनिङ थियो होइन। अस्ति चाहिँ जुन अब फायर ब्रोकआउट भएकोले गर्दाखेरि यो चाहिँ सबै जलेको थियो होइन मेसिनहरू। अनि विशेष गरी हाम्रो यो यस अनुकूल डायग्नोस्टिक्सको ओनर कुलप्रसाद दा हुनुहुन्थ्यो होइन। र यसपालि चाहिँ अनुकूल डायग्नोस्टिक्स मात्रै पहिला थियो र यसपालि चाहिँ 2.0 भनेपछि चाहिँ फेरि रिओपन हुँदाखेरि चाहिँ 2.0 थियो होइन। र दादाले चाहिँ मलाई इन्भाइट गर्नुभएको थियो। इन्भाइट गरेर चाहिँ म चाहिँ यो अनुकूल डायग्नोस्टिक्स कस्तो बनाएको छ अन्त आज ओपनिङ थियो होइन। यहाँ दादा एकदमै खुसी हुनुहुन्छ होइन। र यसरी खुसी भएर चाहिँ म पुगेको थिएँ र हामीलाई welcome गर्नुभयो यसरी खदाले। खासमा चाहिँ हामीले दादालाई खदा लाउनु पर्ने हो, किनभने चाहिँ उहाँ नेभर त्यो ठाउँबाट परिस्थितिबाट कति दुःख झेलेर कति जीवनसँग टक्रेर पनि यसरी फेरि उहाँ हरेस नखाई फेरि यसरी उठ्नुभयो होइन। यसको लागि दादालाई धेरै धेरै धन्यवाद छ, किनभने एउटा मानिस हो र मानिस भएपछि जिन्दगीमा कहिले पनि हार खानु हुँदैन र जिन्दगीमा चाहिँ उकालो र ओह्रालो हुन्छै हुन्छ। तर यसलाई चाहिँ अगाडि निरन्तर बढेर चाहिँ सक्षम भएर चाहिँ यसरी अगाडि बढेर चाहिँ एकदमै राम्रो छ हुन्छ होइन। र विशेष गरी आज रिइनाग्रेसन डेको दिन होइन, रिओपनिङ डेको दिन चाहिँ धेरैजना मानिसहरू आउनुभएको थियो होइन। र धेरैजना मानिसहरूलाई उहाँहरूले बोलाउनु भएको थियो। Because किनभने चाहिँ दादाले चाहिँ समाजसेवामा पुरा उहाँको योगदान छ होइन। हरेक कुरामा हरेक कुरालाई उहाँले हेल्प गरिरहनु भएको छ। इभन मलाई पनि लाइब्रेरी इनाग्रेसन जो मेरो ड्रिम प्रोजेक्ट थियो त्यसमा पनि उहाँले फाइनेन्सियल सघाउनु भएको थियो। मलाई मात्रै होइन अरूहरूलाई यसरी नै उहाँ सोसल एक्टिभिटिजमा धेरै राम्रो हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ धेरै मानिसहरूको मन जित्नु सफल भएको थियो। त्यसरी नै मानिसहरूले पनि उहाँलाई धेरै माया गर्नुहुन्थ्यो र सपोर्ट गर्नुहुन्थ्यो होइन। र यो अनुकूल डायग्नोस्टिक्स 2.0 को ओपनिङ भइसकेको छ होइन। र यहाँभित्र चाहिँ कस्तो प्रकारले फेरि उहाँले डिजाइन गरेर कस्तो खालके यसलाई मेन्टेन गर्नुभयो म तपाईँलाई एक सर फेरि म तपाईँलाई देखाउने छु। र यहाँ चाहिँ उहाँले नोटिस राख्नु भएको छ रुल्स एन्ड रेगुलेसन होइन। यहाँ सम्पूर्ण मानिसहरू उहाँलाई आज रिओपनिङको डेको दिन चाहिँ उहाँलाई कङ्ग्रेचुलेसन दिन आउनुभएको थियो होइन। र उहाँकोलाई चाहिँ अब यो ल्याब रुम हो। पहिला चाहिँ यहाँ एउटा रुम यहाँ थियो अनि उता चाहिँ दुईपट्टि बारेको थियो नि त होइन, दुईवटा रुम थियो। तर त्यसलाई चाहिँ तोडेर चाहिँ दादाले चाहिँ ओपन राखिदिनु भएको छ यसपालि चाहिँ होइन। र यो चाहिँ अब सम्पूर्ण यहाँ चाहिँ सबै डिस्क्राइब गरेको छ क्या उहाँको कोटहरूदेखि लिएर होइन। यहाँ सम्पूर्ण यहाँ चाहिँ पहिला यो पोस्टरिङहरू पनि थियो र फेरि दादाले फेरि पोस्टर हाले जस्तो गरेको छ। यो रुम चाहिँ दुईवटा भागमा थियो, तर यसपालि चाहिँ दादाले चाहिँ डल्लै ओपन राखिदिनु भएको छ होइन। र दादाले चाहिँ भन्नुहुँदै थियो होइन, यो मेरो करिबन 15 इयर्सको स्ट्रगल जर्नी थियो, मैले जहाँ स्ट्रगल गरेर धेरै सामानहरू थुपारेको थिएँ होइन, त्यो सबै ध्वस्त भयो होइन। र अब यसलाई फेरि अब यतिको फङ्सनिङ हुनु लागि अझै मलाई 5, 6, 7 इयर्स लाग्छ होइन। त्यतिन्जेलसम्म होइन म अब परिस्थितिले जे दिन्छ त्यो झेल्नु तयार छु भन्नुहुँदै थियो होइन। पहिला चाहिँ अब एकै दिनमा चाहिँ रिपोर्ट निस्किन्थ्यो भने अहिले अब 2-3 दिन लाग्छ, किनभने चाहिँ अब धेरै मेसिनहरू जलेको कारणले गर्दाखेरि फेरि त्यो जुटाउनु लागि पुरा मलाई टाइम लाग्छ, किनभने अलिकति एक्सपेन्सिभ छ। प्लस अहिले अलिकति मेरो बजेट मेन भनौँ बजेट त्यति छैन, त्यो किन्ने सामान किन्ने लायकको त्यहाँ छैन भन्नुहुँदै थियो। यसको लागि धेरै टाइम लाग्छ भन्दा यो चाहिँ दादाहरूको त्यो जलेको बेलामा सबै उयो भएको के भन्छ सरसफाइ गर्न सहयोग गर्न आउनुभएको र दादाले के भन्छ हामी ध्यान दिएर एकछिन सुन्नेछौँ।
हेलो, नमस्ते सबैजनालाई। म फुल प्रसाद छेत्री। विगत जुलाई महिनाको 28 तारिक मैले आफ्नो रोजीरोटी जहाँ चलाइरहेको थिएँ अनुकूल डायग्नोस्टिक सेन्टर नाम्ची स्थित, राति 2 बजीदेखि 4 बजीको बिचमा आगलागी हुनको कारण मेरो गरिखाने भाँडो ध्वस्त भएको थियो, नष्ट भएको थियो। म भनौँ भने सडकमा नै पुगेँ भन्ने एउटा मेरो धारणा थियो, विचार रह्यो। म टुटेको थिएँ, म लडेको थिएँ। त्यो यस्तो समय थियो जहाँ म अब फेरि म उठेर अगाडि आउन सक्छु भन्ने एउटा मेरो भित्रको एउटा भावना धरी रहेको थिएन। त्यो समयमा मेरो साथीभाइ, इष्टमित्र, छिमेकी, आफन्त यहाँहरू सबैजना आएर मेरो हौसला बढाइदिनु भयो। उहाँहरूले यति मिठो सहयोग, यति धेरै सहयोग, यति निस्वार्थ भावमा सहयोग दिनुभयो। उहाँहरूले आफूले आफ्नो लागि केही नसोचिकन मेरो लागि निम्ति मात्रै सोचेर भनेर उहाँहरूले मलाई सहयोग पुर्याइदिनु भयो। फलस्वरूप त्यसको आज 22-23 दिन बादमा पुनः यो जग्गालाई तयारी पार्न सक्षम बनेका छौँ हामी। पहिला यो डायग्नोस्टिक सेन्टर मेरो हो भन्ने एउटा भावना थियो मभित्र भने सायदै योपालि सम्पूर्ण सहयोग पुर्याउनु हुने जति पनि मलाई सहयोग पुर्याउनु हुने, मलाई साथ दिनुहुने यहाँहरू सबैको यो कोठाभित्र एक एकवटा नाम रहन गइसकेको छ र हामी फेरि पुनः सञ्चालनमा आइसकेका छौँ। हामीलाई अब यहाँदेखि उपरान्त यहाँहरूको प्रेम सहयोग हामीलाई चाहिएको छ। हामी हाम्रो जसरी पहिला जसरी हामी काम गरिरहेका थियौँ है, हामी रिपोर्टिङ, हामी पेसेन्टमा हामी अझ बढी हामी ध्यान दिने, हामी एउटा अटुटको साथमा फेरि हामी आएका छौँ। अनुकूल डायग्नोस्टिक सेन्टरलाई फेरि पुनः जगाएका छौँ र हाम्रो अनुकूल डायग्नोस्टिक सेन्टरको टिम तपाईँहरू सबैलाई जसले टाढा रहेर पनि आफ्नो प्रेम, आफ्नो माया, आफ्नो संवेदना हामी समक्ष पुर्याइदिनु भयो, यहाँहरू सबैलाई हामी एकै मुष्टमा हामी यहाँ धन्यवाद दिन चाहन्छौँ र हामीलाई पुनः सहयोग गरिदिनुहोस् भन्ने हामी यहाँबाट भन्न चाहन्छौँ। जसरी अनुकूल डायग्नोस्टिक सेन्टरमा पहिला जसरी हामीले टेस्टहरू लगाइरहेका थियौँ, यो आग लागेको बादमा हामी माझ त्यो सबै सामानहरू जलेर गयो र जब सामानहरू जलेर गयो हामी टुटेका छौँ, हाम्रो काम गर्ने प्रणाली घटेको छ। हामी पहिलाको जस्तो सेम डे रिपोर्ट धेरैवटा कुरामा दिन नसकौँला, तर हामी यति प्रतिबद्ध छौँ कि हामी असल रिपोर्ट यहाँहरूलाई जति सक्दो छिटो हामी दिने कोसिस गर्नेछौँ। अब हामीलाई 15 वर्षसम्म दुःख गरेर हामीले यतिको बनाएको ल्याब जलेर खरानी भयो। अब फेरि हामीलाई फेरि त्यही लेभलमा गएर त्यस्तै काम गर्नुको लागि फेरि मलाई समय लाग्न सक्छ र त्यतिन्जेलसम्म सबैले साथ दिनुहुन्छ होला र हामी जुन नर्मल्ली हाम्रोमा जे पहिला भइरहेको थियो त्यो सबै हामी नै गरि नै रहनेछौँ र हुनसक्छ 1 घन्टा लाग्ने 4 घन्टा लाग्ला, एक दिनमा हुने 2 दिन लाग्ला, तर पनि हामी यहाँहरूलाई हाम्रो सेवा कन्टिन्यू दिइराख्नेछौँ।
र दादाले चाहिँ स्विट मेसेज राख्नुभयो होइन, कति इमोसनल पनि हुनुभयो बिचबिचमा होइन। र यो चाहिँ थियो। अन्त उहाँहरूलाई मैले बिदा मागेर खाजासाजा खाएर चाहिँ म लागेँ। See in the next vlog with new episode. Good bye.